फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, यदि तपाईहरू पनि प्रहरी जवानको लिखित परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यहाँ हेर्नु साथीहरू, अङ्ग्रेजी 15 अङ्कको लिखित परीक्षामा अङ्ग्रेजीबाट 15 अङ्कको सोध्नेछ साथीहरू। म आज यस भिडियोमा अङ्ग्रेजी र गणितबाट केही मोडल क्वेसनहरू लिएर उपस्थित भएछु यस भिडियोमा उत्तरसहित। यहाँ हेर्नु साथीहरू, 8 नम्बरमा, यहाँ 8 नम्बरमा अङ्ग्रेजीबाट सोध्नेछ translate the following, translate the following. 1 नम्बरमा, ए नम्बरमा I read in class 8, I read in class 8 into Nepali. यो दिएछ साथीहरू, यो भन्छ तपाईँ नेपालीमा यसलाई ट्रान्सलेट गर्नु। यहाँ नेपालीमा के हुन्छ यसको, म कक्षा 8मा पढ्छु, म कक्षा 8मा पढ्छु। अब बी नम्बरमा के छ, म फुटबल खेल्छु। यहाँ फुटबल हुन्छ साथीहरू, म फुटबल खेल्छु। यसलाई अब इङ्ग्लिसमा ट्रान्सलेट गरेर के हुन्छ साथीहरू, I play football, I play football. अब यहाँ सी नम्बरमा यो सी हुन्छ। यहाँ सी नम्बरमा आज शनिबार हो, आज शनिबार हो। यसको इङ्ग्लिसमा के हुन्छ साथीहरू, today is Saturday, today is Saturday. यो तिनवटा प्रश्न एक अङ्कको सोध्नेछ साथीहरू, बराबर 3 जम्मा यो 3 अङ्कको सोध्नेछ ट्रान्सलेटबाट। अब यहाँ 9 नम्बरमा, यहाँ 9 नम्बरमा के भन्छ साथीहरू, के भनिन्छ 9 नम्बरमा, के सोध्छ 9 नम्बरमा, write the given numbers in word, write the given numbers in word. तपाईलाई नम्बर दिन्छ यहाँ जस्तै ए नम्बरमा 24 छ भने यहाँ यसरी लेख्नुपर्छ 24। बी नम्बरमा 71 छ भने 71। सी नम्बरमा 129 छ भने 129, 129। यो पनि साथीहरू तिनवटा प्रश्न एक अङ्कको सोध्नेछ, जम्मा गरी तिनवटा प्रश्न 3 अङ्कको सोध्नेछ साथीहरू। अब यहाँ 10 नम्बरमा write the meaning of the following words in Nepali. तपाईहरूलाई meaning दिन्छ यता साथीहरू र नेपालीमा लेख्न भन्छ। जस्तै यहाँ बुक छ, यहाँ बुकको के हुन्छ नेपालीमा किताब, पाइनएप्पलको के हुन्छ नेपालीमा भुइँ कटहर, चेयरको के हुन्छ साथीहरू कुर्सी हुन्छ। अब यहाँ साथीहरू 11 नम्बरमा चाहिँ हेर्नु साथीहरू, 11 नम्बरमा के छ भने change the singulars into plural. यहाँ साथीहरू ए नम्बरमा दिएछ बर्ड, बर्ड दिएछ, पेन दिएछ, यहाँ फ्लोवर दिएछ साथीहरू। बर्ड्सको के हुन्छ साथीहरू, बर्ड्स, बर्डको के हुन्छ बर्ड्स, पेनको के हुन्छ पेन्स र फ्लोवरको के हुन्छ फ्लोवर्स। एस थप्छ साथीहरू, एस यसमा थपिएछ साथीहरू सिङ्गुलर एन्ड प्लुरलमा साथीहरू। यहाँ हेर्नु हो 12 नम्बरमा, 12 नम्बरमा म्याच the following words. यहाँ साथीहरू 12 नम्बरमा म्याच the following words. तपाईँहरू ग्रुप ए दिएछ, ग्रुप बी दिएछ, तपाईँहरूको म्याच गर्नुपर्छ साथीहरू। जस्तै फिङ्गरको के हुन्छ, फिङ्गरको साथीहरू रिङ हुन्छ। जस्तै चिल्ड्रेनको के हुन्छ, चिल्ड्रेनको साथीहरू के हुन्छ काइन्ड्स हुन्छ। अब बर्ड्सको के हुन्छ साथीहरू, यहाँ नेस्ट हुन्छ साथीहरू। यसको यो मिल्यो साथीहरू, म्याच the following words भयो साथीहरू। अब यहाँ गणितमा साथीहरू, यहाँ गणितबाट साथीहरू 25 अङ्कको सोध्नेछ साथीहरू, यहाँ 25 अङ्कको सोध्नेछ गणितबाट। यहाँ हेर्नु साथीहरू। अब यहाँ 13 नम्बरमा छ के साथीहरू, यहाँ 13 नम्बरमा यहाँ जोड गर्नुहोस्। अब जोड कसरी गर्ने साथीहरू, जोड गर्नुहोस् भनेछ 1.5 अङ्कको दिनेछ साथीहरू एउटा, यो 1.5 को यो भयो र 1.5 को यो अर्को भयो, जम्मा गरी तिनवटा 3 मार्कको हुन्छ साथीहरू। जोड गर्ने 3 मार्क, घटाउ गर्ने 3 मार्क, गुणन गर्ने 3 मार्क, यस्तो छ साथीहरू। अब यहाँ कसरी जोड कसरी गर्ने यहाँ हेर्नु साथीहरू। जस्तै दिएछ 5, यहाँ साथीहरू 52 र 79, 52 र 79 को कसरी गर्ने जोड, 9 2 11 को 1, हातमा 1, 7 5 12 1 13 भइहाल्यो 131 यसको राइट एन्सर। अब यहाँ यसको साथीहरू 206, यहाँ छ 200 कति छ 206 प्लस के गर्ने, यहाँ म सानो लेख्छु साथीहरू, 206 कति छ 206 प्लस 497। अब के गर्ने साथीहरू, 7 6 13 को 3 हातमा 1 रह्यो, 9 र 0 9 भयो, 9 1 10 को 0 हातमा 1 रह्यो र 4 2 6 1 7, यहाँ 7 703 भयो साथीहरू यसको राइट एन्सर। यहाँ साथीहरू 703 यसको राइट एन्सर। अब यहाँ 14 नम्बरमा हेर्नु साथीहरू, यहाँ 14 नम्बरमा के छ साथीहरू, घटाउ गर्नुहोस्। यहाँ 14 नम्बरमा घटाउ गर्नुहोस्। अब घटाउ कसरी गर्ने साथीहरू, यहाँ हेर्नु, जस्तै 87 छ र 29 छ साथीहरू। अब कसरी घटाउ गर्ने साथीहरू, यहाँ हेर्नु, 7बाट 9 त घट्दैन, त्यो 8बाट 1 यहाँ लिनुपर्छ 7मा, यो भइहाल्यो कति? 17 भइहाल्यो। अब 17बाट 9 गयो भने कति हुन्छ साथीहरू? 8 त हुन्छ नै। अब यसमा कति रह्यो साथीहरू? यो 8मा कति रह्यो? यो 8मा यहाँ यो 8मा कति रह्यो? अब यो 8मा 7 रह्यो। अब 7बाट 2 गयो भने कति रह्यो साथीहरू? 5 रह्यो। 7बाट 2 गयो भने कति? 5 र 5 8 58 भयो। बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? यहाँ फेरि म एकचोटि हेराइदिन्छु तपाईँहरूलाई। यहाँ 7बाट 9 त घट्दैन, त्यही भएर यो 8बाट 1 यसमा पैँचा लिनुपर्छ साथीहरू 7मा। अब यो कति भयो? 1 यहाँ थप्नुपर्छ। अब 17 भयो, 7को सट्टामा यो 1 थप्नुपर्छ यहाँ। अब 7बाट 17बाट अब यो 9 गयो भने कति हुन्छ? 8 हुन्छ। अब यहाँ कति छ? 8 थियो भने यहाँ 1बाट यो 8बाट यो पैसा गयो 1, त्यही भएर यहाँ अब कति बच्यो? यहाँ 7 बच्यो। अब 7बाट 2 गयो भने कति बच्यो? 5, त्यही भएर यो 58। अब यहाँ हेर्नु, अब ख नम्बरमा, यो ख नम्बरमा अब कसरी गर्ने? यो कति छ? 786, यहाँ 786 र अरू कति छ? 279, 279। अब कसरी घटाउने? यहाँ घटाउ, कसरी घटाउने? अब 6बाट त नघट्दैन, त्यो फेरि 1 पैँचा लिने यसबाट। यो भइहाल्यो कति? 16। कति भइहाल्यो? 16। 16बाट नगयो भने कति बच्यो? 9 7 16, यहाँ 7 बच्यो। अब यहाँ यो 8मा कति बच्यो? 7। 7बाट 7 गयो भने 0। अब 7बाट यो 7बाट 2 गयो भने कति हुन्छ? 5। त्यही भएर 507 यसको राइट एन्सर। यहाँ 507 यसको राइट एन्सर। अब 15 नम्बरमा यहाँ गुणन गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस् साथीहरू। 15 नम्बरमा यहाँ हेर्नु, गुणन गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्। अब साथीहरू त्यो पनि 3 मार्कको हुन्छ साथीहरू, गुणन पनि 3 मार्कको हुन्छ, भागा पनि 3 मार्कको हुन्छ। अब गुणन कसरी गर्ने? 335 छ यहाँ, 335 र 8 छ। अब गुणन कसरी गर्ने? पहिला 5 र यो 8लाई गुणन गर्नु। 8 पञ्चे 40, 40को कति रह्यो? 40 छ नि, यो 40, यो भएको लिनु पहिला, यो 40को भएर 0, हातमा कति रह्यो? 4। अब यो 4 हातमा रह्यो। अब फेरि यो 3 र 8लाई गुणन गर्नु। 8 3 24 र 24 4 कति भयो? 28, 28 भयो नि। फेरि यो 8लाई यहाँ लेख्नु र यो 2लाई हातमा राख्नु, 8लाई यहाँ लेख्नु, भइहाल्यो यहाँ 8। अब फेरि यहाँ 3 र फेरि 8लाई गुणन गर्नु, 8 3 24 र यो 2 हाम्रो हातमा थियो, 24 2 कति भयो? 26। त्यही भएर यो 2680, 2680 यसको राइट एन्सर। अब यहाँ साथीहरू ख नम्बरमा हेर्नु, यहाँ ख नम्बरमा, अब ख नम्बरमा साथीहरू 2 अङ्कको गुणा छ। यहाँ साथीहरू 2 अङ्कको गुणा अब कसरी गर्ने साथीहरू? यहाँ त डाइरेक्ट एन्सर नै दिएछ साथीहरू। अब यसलाई हल कसरी गर्ने? यहाँ हेर्नु साथीहरू, यहाँ कति छ? 77 र कति छ? 92, 77 र 92। अब सबैभन्दा पहिले यो र योलाई गुणा गर्नु, 7 र 2लाई, 7 दुना 14, 14को 4 हातमा 1 र यो 7लाई यो 7लाई गुणन गर्नु, 7 दुना 14, 14 र 1 15, हातमा 1 थियो, 14 1 15, यो 154 भयो। र यहाँ पोइन्ट दिनुपर्छ साथीहरू। अब यहाँ 9 सते 63, 9 सते यो 9 र 7लाई गुणन गर्नु, 9 सते 63, हातमा 6 बस्यो साथीहरू। र फेरि 9 सते 63 र 6 69, यो 69 होइन साथीहरू, 69 6 र 9 यहाँ भयो साथीहरू। 9 सते 63 र 63 6 69। अब यसलाई जोड्नु सबैलाई, 4को 4 भयो यहाँ साथीहरू, 5 3 8को 8 भयो, 9 1 10को 0 हातमा 1 भयो, 6 र 1 7 भयो साथीहरू। जम्मा कति आयो साथीहरू? 7084, यसको राइट एन्सर 7084। अब यहाँ साथीहरू 16 नम्बरमा भाग गर्नुहोस्। 16 नम्बरमा के छ यहाँ? भाग गर्नुहोस्। अब भाग कसरी गर्ने साथीहरू? यहाँ हेर्नु कति दिएछ साथीहरू, 105, 105 र 7, डाइरेक्ट एन्सर 15 छ। तपाईँहरूको डाइरेक्ट एन्सरै लेख्नु पर्दैन साथीहरू, यहाँ तपाईँहरूको हल गर्नुपर्छ। परीक्षामा सोद्धा तपाईँहरूको हल गर्नुपर्छ। जस्तै यहाँ 105 छ, 105, अब यसलाई हल गर्नु साथीहरू। अब 105 कतिले भागा दिनुपर्छ? 7ले। अब यसलाई हल गर्नु त कतिले हल हुन्छ साथीहरू? यहाँ 7 एकान 7, 1 आयो, 7 एकान 7 माइनस 7 भयो, कति रह्यो साथीहरू? 3, 7 3 10, यो 5 उतार्नु, 7 पञ्चे 35, 7 पञ्चे 35, 35 35, यो 35 आयो, 35 35, यो कट्टा भइहाल्छ, यो कट्टा भइहाल्छ। यसको राइट एन्सर कति भयो साथीहरू? 15, 15 यसको राइट एन्सर। यहाँ यसको राइट एन्सर के भयो? 15। तपाईँहरूको परीक्षामा के हल गरेर देखाउनु पर्छ, यो यस्तो प्रश्न सोद्धा तपाईहरुको हल गरेर त्यहाँ देखाउनु पर्छ। अब यहाँ साथीहरु ख नम्बरमा यहाँ हेर्नु साथीहरु, यहाँ ख नम्बरमा 310 दिएछ, 10 ले भाग गर्नुपर्छ र यसको राइट एन्सर 31 त छ, तर कसरी 31 आयो? यहाँ हेर्नु साथीहरु, 310 भगे कति छ 10। अब 10 तिया 30 कति छ 310 छ नि साथीहरु, यो 31 यहाँ उतार्दा 10 तिया 30 भयो, एक बच्यो 10 तिया 30, यहाँ 3 लेख्नुपर्छ, 10 तिया 30 एक बच्यो यहाँ 0, 10 एकान 10, 10 10 कट्यो, यहाँ कट्यो। अब यसको राइट एन्सर कति भयो साथीहरु 31 यसको राइट एन्सर भयो, त्यही भएर यहाँ 31 यसको राइट एन्सर 31, तर हल गरेर तपाईहरुको देखाउनु पर्छ साथीहरु। अब यहाँ हेर्नु साथीहरु 17 नम्बरमा यहाँ हेर्नु साथीहरु, 17 नम्बरमा के छ, अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा लेख्नुहोस्। यो क्वेसन पनि आउँछ साथीहरु, अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा लेख्नुहोस्। यो 3 अङ्कको दिनेछ साथीहरु तपाईहरुको। यहाँ जस्तै छ क नम्बरमा 4286, यहाँ 4286 यसलाई यो अक्षरमा दिएछ, यहाँ यो अक्षरमा दिए, क नम्बरको अक्षरमा यो दिएछ र यसलाई अङ्कमा कसरी लेख्ने, जस्तै यहाँ छ 4286, यहाँ 4286 यसको राइट एन्सर भयो साथी। यो भयो अङ्कमा र यो भयो साथीहरु अक्षरमा। अब अङ्कबाट अक्षरमा कसरी लेख्ने, यहाँ ख नम्बरमा हेर्नु, यो अङ्क दिएछ, तपाईहरुको अङ्क कति दिएछ हेर्नु साथीहरु, कति दिएछ अङ्क 6026। अब अक्षरमा कसरी लेख्ने 6026, कति छ साथीहरु 6000 यहाँ 26, यसको राइट एन्सर साथीहरु 6026। यो भयो साथीहरु, यो भयो अक्षर र यो भयो अङ्क। तपाईहरु एकदमै राम्रोसँग बुझ्नुहुन्छ साथीहरु। यो भयो अक्षर र यो भयो अङ्क र यो भयो अङ्क र यो भयो अक्षर। अब यहाँ 18 नम्बरमा, अब यहाँ साथीहरु 18 नम्बरमा सरल गर्नुहोस्। अब साथीहरु तपाईहरु सरल कसरी गर्ने, यहाँ हेर्नु साथीहरु, तपाईहरु अब यो सरल गर्नुहोस्, कसरी सरल गर्ने। सरल गर्दाखेरि सबैभन्दा के को चिन्हलाई यहाँ गर्नुपर्छ, यहाँ पहिला भागाको गर्नुपर्छ, त्यसपछि गुणन, त्यसपछि प्लस र त्यसपछि माइनस। यति तपाईहरुको सबैभन्दा यति तपाईहरु याद गर्नु पहिला, भागा गुणा प्लस माइनस के गर्ने, पहिला भाग गर्नुपर्छ पहिला, त्यसपछि गुणन गर्नुपर्छ, त्यसपछि जोड गर्नुपर्छ, त्यसपछि घटाउ गर्नुपर्छ। यी सबै कुराहरू तपाईहरु याद गर्नु, त्यसपछि यो सरल गर्नुहोस्। ल साथीहरु तपाईहरु यो कति छ, यो 18 नम्बरको क्वेसनको एन्सर तपाईहरु भन्नु यो भिडियोको कमेन्ट बक्समा साथीहरु। तपाईहरु हल गरेर पनि भिडियो कमेन्ट बक्समा राख्न सक्छु तपाईहरु साथीहरु। ल साथीहरु 18 नम्बरको तपाईहरु स्वयं बनाएर यो भिडियो कमेन्ट बक्समा राख्नु साथीहरु। ल साथीहरु आजको लागि यति नै। तपाईहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, किनभने यस्तै यस्तै महत्त्वपूर्ण मोडल क्वेसनहरू लिएर म आफ्नो युट्युब च्यानल DNK जब अपडेटमा उपस्थित भइरहन्छु। आजको लागि यति नै, धन्यवाद।